ल
गर्दा कति गरेको छौँ होइन?
सम्पूर्ण दर्शक
अब हाम्रो मेयर साहबले सबै बाटो देखायो, उहाँले सबै
भनेको काम भनेको राम्रो होस् के। अनि यहाँनिर तटबन्धन बाँध्दा हामीले त्यो पहिला ढुङ्गा के त भाइ।
कहीँ गरिएको थिएन, सायद अरू पालिकाले गरेको हाम्रो अलिक फिका फिकै हुन्थ्यो होला। अब अर्को पालिकाले गर्नुभयो भने पनि तेस्रो नम्बरमा मात्रै पर्नुहुन्छ।
साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यो गेट लाग्छ।
देखिन्छ होइन। यो कानुन चाहिँ अब सर्लक्क सिधा सरल हिसाबमा बुझ्ने बनाउनु पर्छ भन्छु।
यो दिन आयो, आयो।
यो दिन आयो। यो कुन दिन हो आज सर?
यो आज गणतन्त्र नेपालको पहिलो कल कारखाना खुलेको दिन, खुल्ने दिन।
आज ल
अपहरण गर्दा कति गरेको छौँ होइन?
सम्पूर्ण दर्शकबिन, यति बेला हाम्रा समल अतिथि लगायतको टिम यति बेला दियो कलास बोकेर चाहिँ नि ल फुल माला सहित यति बेला यो साबुन माया धराने बेसार फ्याक्ट्रीमा यति बेला इन्ट्री भइराख्नु भएको छ भनेदेखि आजको दिन दर्शकबिन धुमधामका साथ माया धराने बेसार फ्याक्ट्री उद्घाटन साथसाथै यो भवन हस्तान्तरण कार्यक्रम हुँदैछ र उक्त यो कार्यक्रमलाई सफल बनाउनको लागि यति बेला धरानबाट चाहिँ नि सबैजना ये माया धराने बेसार फ्याक्ट्रीको यो परिसरमा आउने क्रममा हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भनेदेखि आज निकै नै कार्यक्रम व्यापक रूपमा चाहिँ नै हुँदैछ भन्ने कुरा चाहिँ यो तामझामले पनि यति बेला प्रष्ट पारेको छ। पानीको व्यवस्थापनको लागि पनि यति बेला बेल्ला पानीको ब्रान्ड हो आइसक्नु भएको छ भने यति बेला साथीहरू आउने क्रममा हुनुहुन्छ। बोर्डहरू, फ्ल्याक्स बोर्डहरू पनि बनाउनु भएको रहेछ। माया धराने बेसार उद्योग धरान 20 विष्णु पादुका भनेर। र हाम्रो ज्येष्ठ श्रमदाता हाम्रो बुवा पनि आइसक्नुभयो। कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी।
किन खुसी हुनुहुन्छ आज यति धेरै?
अब यहाँ यस्तो हाम्रो मायाको फ्याक्ट्री बनाउँदै हुनुहुन्छ, त्यसकारण मलाई चिठी दिनुभयो, आउँदाखेरि मलाई नि खुसी लाग्यो नि त।
हजुर हजुर हजुर।
यहाँ चाहिँ आएको थिइनँ, उता त गएको म।
भनेपछि आज तपाईँलाई चिठी नै आयो, त्यस पछाडि यहाँ आउनुभयो। चिठी नै नआउँदा पनि आउनुहुन्थ्यो होला है?
आउँथ्यो नि म। चिठी त के मतलब होइन, म मतलब यहाँ मलाई थाहा हुने थिएन नि त। विष्णु पालिकामा आज हाम्रो मायाको फ्याक्ट्री साबुन बनाउँदैछ भन्ने कुरा भएर मलाई चिठी दिनुभएको रहेछ नि आएको।
हजुर है, खुसी हुनुहुन्छ?
ए म धेरै खुसी लागेको छ।
हाम्रै ठाउँमा बेसार उद्योग सञ्चालन हुँदैछ पहिलोचोटि, नेपालकै पहिलोचोटि स्थानीय सरकारले अथवा सरकारले।
उद्योग पहिलोचोटि
हेर्नुहोस् त।
यस्तो कसैले गरेको थिएन। अब हाम्रो मेयर साहबले सबै बाटो देखायो, उहाँले सबै हाम्रो नेपालमा अधिराजमै हरेक अब आफ्नो देश बनाऊ भन्ने सोचाइले गर्नुभएको हो। अब हामी नि श्रमदानमा आउँछु आउनु चाहिँ, तर यस्तो हामीलाई थाहा थिएन नि यस्तो हुन्छ भन्ने, यहाँ आइपुगेकै थिएन।
हजुर हजुर,
एकदम खुसी, धेरै खुसी।
खुसी हुनुहुन्छ?
अब कति बात लाएर 88 वर्ष भइहालेँ।
बाँच्नुपर्छ नि, बाँचिन्छ।
अब के
हेर्नुहोस् त, तपाईँले भेट्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो, अब साबुन फ्याक्ट्री फेरि अब हुँदैछ।
अब साबुन।
अनि यहाँ बेरोजगारीले रोजगार पाउँछ भन्ने आशा पनि गर्दैछ।
हजुर,
हाम्रो कोही केटाकेटीहरू नि छ भने भन्दैन है, हामीलाई पनि हामी नोकरी गर्छौँ भन्छ।
ए त्यसो हुन्छ, धेरै धेरै धन्यवाद ल अहिले।
ल धन्यवाद।
हस् ल, यति बेला दर्शकबिन हामी ज्येष्ठ श्रमदाता हुनुहुन्छ हाम्रो काजीबहादुर गुरुङ, उहाँलाई यति बेला हामीले थोरै कुराकानी गऱ्यौँ भनेदेखि यहाँ अग्रजहरू, दिदीहरू, चेलीबेटीहरू सबैजना आइसक्नु भएको छ भने हाम्रो त्रिलोचन सरले साउन्ड सिस्टम यति बेला म्यानेज गरिराख्नु भएको छ भनेदेखि हाम्रो समला दिदी यो कलास सहित त्यति बेला उहाँ इन्ट्री हुनुभएको छ होइन। यो बडो खुसीको दिन छ है आज।
हजुर भाइ, एकदम खुसीको दिन हो।
आजको
हजुर, एकदम खुसी।
धेरै पटक हामी खुसी हुन्छौँ, भयौँ पनि होइन, तर आजको अझ धेरै सर्वश्रेष्ठ नै भनौँ न होइन,
हजुर हजुर हजुर, एकदम धेरै भाइ। हामीले एउटा खुसी छौँ, एउटा उदाहरण होइन, मेयर साहबले गर्नुहुन्न भन्नुभएको थियो नि त होइन, बोलेर मात्रै हुन्छ हुँदैन भन्नुभएको थियो।
खुसी छौँ हामी।
अहिले उहाँले उदाहरण दिनुभयो हामी श्रम सबैजनाले होइन, सबैजना हाम्रो मेयर साहब मात्रै होइन, हाम्रो सबै जनताहरूले मेन यो धरान माया धराने बेसार उत्पादन हुनु नै धरानको विकास हुनु हो होइन भाइ। यो सबै जनतालाई नै हो, हाम्रो धराने जनतादेखि लिएर होइन, अर्ग्यानिक बेसार खानु पाउँदा कति राम्रो होइन, एउटा केही मिसावट छैन। अरू बेसारमा चाहिँ कनिकाहरू के त्यस्तोहरू हाल्नुहुन्छ अरे सुनेको, खाद्य चिजहरू हाल्नु।
खाद्य चिजहरू हालिदिन्छन् होइन, मिसावट हुन्छ।
हजुर, यहाँ चाहिँ छैन, यहाँ चाहिँ मिसावट छैन, बेसार मात्रै छ है। देखाइरहनु भएको छ मिडियामा पनि। हामी भनेको फेरि हाम्रो मेयर साहबको पनि भनेको काम भनेको राम्रो होस् के। अनि यहाँनिर तटबन्धन बाँध्दा हामीले त्यो पहिला ढुङ्गा के त भाइ जाली भर्दा त्यस दिन यति धेरै यति धेरै गरेको थियौँ, छाती नै चरक्कै गन्जेल हामीले त्यसरी यहाँ बेसार फ्याक्ट्री बचाउनुको लागि त्यहाँ के भन्छ तटबन्धन ढुङ्गा भरेर ग्याबिन जाली, ग्याबिन जाली तटबन्धन होइन, त्यसरी गरेको।
ग्याबिङ जाली तटबन्धन
त्यो याद आयो, त्यहाँ आउँदा आउँदै आफू भावुक पनि भयो होइन। हामीले निरन्तर मनदेखि काम गऱ्यो भने सङ्घर्ष चाहिँ गर्नु पर्यो, सङ्घर्ष त्यो हार चाहिँ खानु भएन, सफलता प्राप्त हुन्छ भाइ।
सफलता प्राप्त हुने रहेछ।
त्यति सजिलो चाहिँ हुँदैन, धेरै नै कठिनाइ हुन्छ, गाह्रो हुन्छ। अब बेसार फ्याक्ट्री भन्नु बेसार फ्याक्ट्री मात्रै होइन, अब साबुन फ्याक्ट्रीलाई पनि मुद्दा आयो, एकपल्ट आयो होइन। तर यो चाहिँ सामान्य कुरा चाहिँ थिएन भाइ। अनि किनभने हाम्रो मेयर साहबलाई र हामी सबै जनताहरूलाई त त्यतिकै बाधा अर्चन आइरहेको थियो नि त। अब खुट्टा तान्ने हुनै पर्ने रहेछ, हात तान्ने भन्दा खुट्टा तान्ने धेरै हुन्छ होइन। तर उहाँहरूले पनि अहिले बुझ्नु भएको छ। अब किनभने अब विश्व सबैले के भन्नुहुन्छ भने धरानको बेसार फ्याक्ट्री उत्पादन भएको देख्दा उहाँहरूले एकदम गर्व लाग्छ अरे। उता युके अब हङकङ पनि एक प्याकेट कुरियर गरेर पठाइदिनु भन्ने कुरा थुप्रो आएको छ होइन।
ओहो, माग धेरै छ नेपालभरि, देश विदेशबाट माग आइराखेको छ।
अब हजुर, माग धेरै छ भाइ। हजुर हजुर, अस्तिदेखि आइरहेको छ। आज अब उद्घाटन भइसकेपछि चाहिँ कतिहरूले कुरियर गरेर भए पनि एक प्याकेट भए पनि हामीलाई पनि पठाइदिनु होला भनेर धेरै हाम्रो नेपाली दिदीबहिनी दाजुभाइले भनिराख्नु भएको छ।
गुड, धेरै धेरै धन्यवाद।
हजुर हजुर
आज एकदमै राम्री भएर पनि आउनु भएको छ होइन।
हजुर,
समला दिदीले आज यस्तो दामी होइन, यस
हो र भाइ, धन्यवाद।
ब्युटिफुल भएर आउनु भएको छ होइन। आज सर्व उत्कृष्ट देख्दैछु मैले तपाईँलाई होइन।
हजुर, ल धन्यवाद हाम्रो भाइहरूलाई।
पक्कै पनि आजको चाहिँ नि यो शुभ कार्यमा होइन, हाम्रो काम पनि त्यति नै राम्रो छ र तपाईँ पनि त्यति नै राम्री भएर आउनु भएको छ। ल साथीहरू, यति बेला हामीसँग समला राई र यति बेला यहाँ कुर्सीहरू मिलाउने काम पनि धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, टेन्ट पनि टाँगिसकिएको छ, गीत बजेको छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत बजिरहेको छ भने यहाँ टेबल हामी देख्न सक्छौँ। र साथसाथै यति बेला बोर्ड, फ्लाक्स बोर्डहरू यति बेला यहाँ आइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो समीरजी र हाम्रो कुन्दन दाई लगायत यति बेला सबैजना यहाँ हाम्रो भाइहरूले चाहिँ नि यति बेला माया धराने बेसार उद्योग भन्ने जुन चाहिँ यो फ्लाक्स बोर्ड छ यसलाई चाहिँ लगाउने काम यहाँ सेट गर्ने काम भइराखेको छ भने अनि हाम्रो यहाँ राम दाजुलाई आज धेरै दिन पछाडि देख्दैछु। सायद पछिल्लो समय भूमिका उहाँले सकिसकेपछि भूमिका नभएपछि त्यति मान्छेलाई देखिँदैन रहेछ। र आज यहाँनिर कति लाखको टेन्डर उहाँले पाउनु भएको छ भन्ने कुरा यहाँ उहाँलाई हामी सोध्छौँ होइन। यो के हुँदैछ दाजु खास अहिले चाहिँ?
यो राम्रो राम्री बनाइँदैछ अहिले यहाँ।
रामले राम्रो
राम्रले राम्रै बनाउँदै।
होइन दाजु यो?
यहाँ यो निकै अगाडि बनाएको कि यसो लेउ लागेछ, अनि यो बिना बजेटको काम गरिँदैछ।
हजुर, ए अँ हजुर, आज बडो खुसीको दिनमा छौँ हामी, घडीमा छौँ होइन। गणतन्त्र पश्चात सरकार स्थानीय सरकारले चाहिँ पहिलोचोटि उद्योग खोलेर उद्घाटन हुँदैछ है। केही भनिदिनुहोस् न दुई शब्द समग्रमा।
यस्तो अब यो अहिलेसम्म अब गणतन्त्रकै पहिलो उद्योग भनेर हामी दाबी गरेका छौँ, त्यो सत्य पनि हो होइन।
हजुर
त्यस्तो भयङ्कर ठुलो होइन, स्थानीय उत्पादनलाई सानै स्केलबाट हामीले सुरु गर्दैछौँ।
हजुर हजुर।
अब यो चाहिँ नमुना हो, उदाहरण
तर यो सानै भए पनि तर विगतमा त देखिएन नि, देखियो त कसै अहिले पनि इभन कसले आँट गरिराखेको छ?
हो। त्यो छ, यस्तो छ, राज्यले चाहिँ पहिला भएका उद्योगहरू पनि प्राइभेटाइज गरेर बेची खाए, नयाँ खोल्ने भन्दा नि भएकै बेच्नेले अब नयाँ त कहाँ बनाउँछ र होइन, अब नयाँ बनाउनु पर्छ भनेर धरानबाट सुरु भएको छ।
हजुर, यसले मेसेज दिइराखेको छ।
753 पालिकामा अब पहिलो र दोस्रो उद्योग हाम्रो भयो।
हजुर,
हुन त योभन्दा अगाडि पनि छ, अब जस्तो के अरे वैद्यखाना होइन चलिरहेछ, तर एकदम जीर्ण अवस्थामा छ। तर राज्यले चाहिँ यसरी अब उद्योग बेच्ने होइन, बनाउनुपर्छ
जनतालाई रोजगार दिने, उत्पादनमा लाने।
भनेर यो उदाहरणको रूपमा हो। यो चाहिँ अब चाँडै नै यसले चाहिँ पूर्णता पाउँदैछ। आज 1 बजेदेखि हामी सम्पूर्ण धरानी जनता साथै देश विदेशबाट यति डिमान्ड आइरहेछ भनेर साध्य छैन। अब यहाँ पुऱ्याउनु सकिन्छ कि सकिँदैन भन्ने, सुरुमा चाहिँ के होला कसो होला भनेर 500 किलोको टार्गेट गरेको थियो। अब अहिले बिचमा यो हप्ता दिनमा यति डिमान्ड आइरहेछ होइन, यहाँ 100 पोका 200 पोका होइन, 20 पोका 50 पोका यहाँ अर्डर गर्ने यत्तिकै छन्। अब त्यो भएर
धरानमै नि सामान्यतया बजारमा पनि प्रशस्तै मात्रामा बेसार त हामीले पाउँछौँ नि त होइन, तर यही बेसार चाहिँ आज यति धेरै किन माग परिराखेको छ? के हो के हो?
यस्तो छ, यो चाहिँ अब किन पनि छ भने विशेष त मेरो हर्क साम्पाङज्यूको एउटा परिकल्पना, देशलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। हरेक निकाय स्थानीय सरकारको, नेपाल सरकारको सबैभन्दा तल्लो निकाय भनेको स्थानीय तहको वडा हो। प्रत्येक वडा चाहिँ सबल हुन्छ, अब्बल हुनुपर्छ होइन, उत्पादनमुखी हुनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भन्ने हो नि त। त्यो भएर कारणले गर्दाखेरि सबैले अवनत छ। अब चाहिँ यो 20 नम्बरभरिका जनताहरू एकदम उत्साहित छन् होइन, किसान उत्साहित छन्। त्यो कारण चाहिँ हो, त्यसरी जोडेको छौँ नि त हामीले।
हजुर हजुर
त्यो जोडिएको कारणले गर्दाखेरि यो यसको चर्चा परिचर्चा होइन देश विदेशमा भएको छ। त्यो जति चर्चा भयो त्यो चिजले त्यति नै पूर्णता पाउने हो, अथवा हामीलाई बजारीकरण गर्नको लागि होइन हरेक कुरो गर्नलाई सहज हुने पनि हो। र अर्को कुरो चाहिँ अहिलेसम्म कहीँ गरिएको थिएन, सायद अरू पालिकाले गरेको हाम्रो अलिक फिका फिकै हुन्थ्यो होला।
हजुर,
अब अर्को पालिकाले गर्नुभयो भने पनि तेस्रो नम्बरमा मात्रै पर्नुहुन्छ। जति हामीले यो हाइप पाएको छौँ नि त्यति नपाउनु सक्छ है। त्यो भएको कारणले जे कुरो नै पहिलो र दोस्रो हुने कुरो होइन, हरेक कुरोमा पहिलो धरान पहिलो भइरहेको छ अहिले।
धरान पहिलो भइरहेको हुन्छ।
त्यही छ।
धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हस्। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो बोर्डलाई चाहिँ नि सेटिङ गर्ने काम, सेटअप गर्ने काम यति बेला भइराखेको छ यहाँ। यो माया धराने बेसार उद्योग लेखिएको जुन चाहिँ नै यो बोर्ड छ, यो बोर्डलाई चाहिँ यति बेला सेटअप गर्ने काम यति बेला भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ। लगभग यो सेटअप फाइनली ल ल यो बोर्डलाई चाहिँ यति बेला यसरी सेटअप गर्ने काम यति बेला भइराखेको छ यहाँ। गाडी छ गाडी। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला सेटअप गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको छ भनेदेखि र धरानदेखि बसका बस मानिसहरू आउँदैछन्। आजको यो कार्यक्रमलाई चाहिँ भव्यताका साथ सफल बनाउनका निमित्त र हामी अलिकति भित्र हामी छिर्दैछौँ। कस्तो छ त भित्रको सेटअप? त्यो सेटअपलाई हामीले भित्रै
यो
ओहो,
मैले लास्टमा चाहिँ नि कार्यक्रम सकिने बेलामा नि सबैले त्यहाँभित्रबाट सेल्स गर्नुपर्छ है।
ल दर्शकबिन,
यो बेसार हो नि, सबै बुरबुर्दै आउने दिने होइन नि त। यहाँ राख्ने, यो झोला खोल्ने हो,
ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
सेल्स गर्ने। यो गेट लाग्छ अब।
गेट चाहिँ ल भित्र कोही पस्नु नपाउने गरिकन।
पाउँदैन यो। अहिले नछिर्दैन।
ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी धमाधम
त्यो यहाँ अघि त्यो नि हो भीम छ, त्यो यहाँ हामीले एउटा झोला ल्याएको थियौँ नि,
यहाँको मेसिनलाई चाहिँ नि उद्घाटन गर्नको लागि पनि यसरी
त्यो रिबनहरूको। यहीँबाट नमस्ते, यहीँबाट कहाँ राख्यो?
ल उद्घाटनको लागि यहाँ पनि यसरी अगाडिपट्टि सेतो कपडालाई
यहाँ टेबलमा थियो, कता पुऱ्यायो नि? खोल त त्यहाँ खोजा त, खोजा त
के?
म्यानेज गरिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एउटा उयो ब्याग छ हौ झोला।
ल तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुन्छ टेबलहरू पनि व्यवस्थापन गरिएको छ। साउन्ड सिस्टमहरू पनि लगभग लगभग भइसकेको छ। सर, यो साउन्ड सिस्टमहरू रेडी भइसक्यो
हजुर रेडी भयो अब यो भरे
अब बाँकी के छ? अब मान्छे आउन मात्रै बाँकी हो कार्यक्रम।
अब हाम्रो यहाँनिर आज ओपनिङको लागि चाहिँ अब धराने साबुनलाई हाम्रो बेसारलाई माया गर्ने हाम्रो को को हुनुहुन्छ उहाँहरू आउनु बाँकी छ। अतिथिहरू आउने क्रम जारी नै होला, आउनुहुन्छ होला।
हजुर,
1 बजेदेखिको कार्यक्रम हो, हामी चाहिँ अलिकति अगाडि सानो व्यवस्थापन मिलाउनु पर्ने भएर आइपुग्यौँ।
सेटअप गर्नुपर्ने। हजुर,
अरू कामहरू अब वर्षभित्रै दिने देखियो जस्तो छ हेर्दाखेरि चाहिँ बेसारहरू कि यो बाहिर टेबलमा दिने हो कि भरे अब ओपनिङमा त बिक्री त हुन्छ, यहीँदेखि दिने हो कि त्यसको लागि राखेको जस्तो लाग्छ मलाई।
के हो खै यहाँको व्यवस्थापन के छ? हजुर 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 हजुर, फेरि भित्र चाहिँ छिर्न पाइँदैन रहेछ है।
अब अरू लगभग अब भित्र नपाइन, भित्र छिर्न पनि दिनु भएन नि त होइन।
अखाद्य चिजहरू मिक्स हुन्छ त्यहाँ होइन?
भिडमा अब भरे को कस्तो खालको मान्छे आउँछ, अब बन्द गरेकै राम्रो। अहिले सबैको छिरेर हेर्नु मिल्दैन होइन, के कस्तो छ।
दाजु पसो चाहिँ खोइ
ल
अहिले ठिकै छ। अब हेरौँ, अब सबैजना आउँछन् होला, वडा अध्यक्षज्यूहरूलाई पत्र
खै आइपुगेको
हजुर हजुर, सबै विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सबै वडा।
काट्नु भएको होला होइन। हजुर हजुर आउनुपर्छ भन्छु म पनि होइन, आउनुहुन्छ होला किनभने राम्रै भइरहेछ अहिले है, राम्रै गरिराख्नु भएको छ, आउनुपर्छ।
हजुर हजुर,
यो भने एउटा धरानको एउटा गौरवको विषय पनि हो नि त।
ओहो हो,
अहिले नेपाल सरकारले चाहिँ अब सङ्घीय सरकार र स्थानीय सरकारले चाहिँ यस्तो उद्योग कल कारखाना खोल्नु नपाउने भए तापनि यो चाहिँ अब केही कानुनलाई हल्का परिवर्तन गरेर खोल्नु भएको छ।
अहिले मिलाउला नि ल। सामान पो कहाँ राख्यो केटाहरूले?
अब यसलाई चाहिँ भोलि गएर सरकारको माथिल्लो निकायलाई नै यसलाई चाहिँ विधान संशोधन गरेर भए पनि यसलाई स्थानीय सरकारले, प्रदेश सरकार होइन अथवा केन्द्रीय सरकारले पनि गर्न पाउने व्यवस्था गरोस् भन्ने हाम्रो कामना छ, सुझाव पनि हो यो। होइन भने यसरी खोल्न पाउँदाखेरि त नगरपालिकाले पनि खोल्न सक्ने रहेछ नि त। साबुनको भयो, अब अरू धेरै कुराहरू छ नि।
त्यो चाहना इच्छा राख्यो भनेदेखि होइन, त्यो भिजन र
चाहना इच्छा राखेर पुग्नु चाहिँ पुग्ने रहेछ, तर हाम्रो नेपालको कानुन चाहिँ तपाईँको अब यहाँनिर बिजुलीको पोल हटाउनु पर्यो, सडक विभागले बाटो बनाउँदै आउँछ, बिजुली अफिसले नदे भन्छ, रुख काट्नु पर्यो, रुख काट्नु दिँदैन, एउटै मन्त्रालय अन्तर्गतकोहरू हो नि त, तर त्यहीँनिर बाजिन्छ।
हजुर, ओहो, नेपाल सरकार अन्तर्गतकै मन्त्रालयहरू हुन् होइन?
हजुर हजुर हजुर, त्यही सरकार नेपाल सरकारकै अन्तर्गत विभाग पनि सायद एउटै होला होइन, गृह मन्त्रालय नै हेर्ने होला होइन। त्यस्तो बाजिएकोहरू देखिन्छ होइन। यो कानुन चाहिँ अब सर्लक्क सिधा सरल हिसाबमा बुझ्ने बनाउनु पर्छ भन्छु म चाहिँ, बाजिनु भएन।
हजुर, कानुनहरू बाजिनु भएन, एक आपसको कानुनहरू।
हजुर त्यस्तो छ। त्यो नभएको भए अब यो कामहरू धेरै अरू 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 महानगरपालिका, नगरपालिका, गाउँपालिका होइन, उपमहानगरपालिकाहरूले धेरैले गर्थ्यो होला। अहिले धरानबाट धेरै कुराको थालनी भएको छ, त्यसैभरि नै यो चाहिँ गरिरहेको देखिन्छ। अहिले श्रमको कुराहरू भयो होइन, केही गर्नुपर्छ, आफै नसुध्रिकन नहुने रहेछ भन्ने यो एउटा म्यासेज गएको छ।
हजुर हजुर,
धरानबाट सुरु भएको छ, धरानबाट सुरु भयो, अब देशैभरि 77 जिल्लामा यो चाहिँ सबैले गर्नुपर्छ भन्छु म। एउटा सानो बेसार हेर्दाखेरि एउटा सानो पोका देखिन्छ, तर यो दैनिक उपभोग्य सामान हो क्या यो चाहिँ। तपाईँको एउटा कपडा किन्नु र एउटा बेसारमा धेरै आकाश पातालको फरक छ क्या यसमा चाहिँ। तपाईँको कपडा भनेको हामीले अहिले एउटा कपडा किन्यौँ भने 2-3 जोड किन्यो भने 1 वर्ष पुग्छ क्या हामीलाई, त्यसलाई जेन तेन लाउँदाखेरि।
पुग्छ पुग्छ, जतनले लाग्यो भने।
बेसार भनेको दैनिक उपभोग्य सामानहरू नभई नहुने होइन, एउटा दबाईको रूपमा पनि लिइन्छ हामीले होइन।
अँ
पहिले पहिले अब तपाईँको पानीले खाँदा, हिलोले खाँदा बेसारहरू, तेल र बेसार लगाएकोहरू धेरै कुराहरू छ होइन।
अँ
यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले पनि।
अँ
त्यो कानुन बाजिनु भएन।
अँ
अब नगरले गर्न खोज्दाखेरि प्रदेशले गर्नु खोज्दाखेरि केन्द्र सरकारहरूले रोक्नु भएन। हरेक कुरामा विधान संशोधन गरेर जानुहुन्छ। यस्तो यो अब कल कारखाना खोल्ने कुराहरूमा पनि विधान चाहिँ संशोधन गरेर लानुपर्छ भन्छु म चाहिँ। होइन भने अड्किराख्ने भयो क्या, चाहना भएर पनि। यो चाहिँ अब ठेकदारलाई नै दिएर सबै गर्ने हो भने त हरेक कुरा महँगी हुन्छ नि त। तपाईँको भोलिको एउटा, किनभने उसको त अब धर्म हो नि त व्यापारीको त, घाटामा त गर्नु भएन।
उसले त नाफा खाएर गर्नुपर्ने हुन्छ।
उसले पनि लोन लिएको होला, ब्याङ्क आ गरेर बसिरहेको हुन्छ, ब्याङ्कबाट लोन दिएको हुन्छ, उसको महिना महिनामा ब्याज तिर्नुपर्ने हुन्छ। उनीहरूले त नाफा नखाइदिने कुरा भएन। तर सरकारकै, नेपाल सरकारकै चाहिँ माताहतमा हुँदाखेरि त हामीले सहुलियत दरमा पायो नि त हरेक कुरा। दैनिक उपभोग्य सामान सस्ता भएपछि हरेक कुराको ज्याला मजदुरीहरू पनि घट्दै जान्छ होइन। त्यही भएर अहिले हरेक कुरा महँगी भएको छ क्या तपाईँको। अब अहिले सामान्य कुरा पनि अब तपाईँको खानेकुरा हेर्नु न, अब अहिले तपाईँको प्याज र आलुको भाउ कहाँ पुग्छ क्या एकैछिनमा तपाईँको। अब उत्पादन छैन हामीसँग, बाँझो जग्गा राखेर अब कृषिको क्रान्ति गर्छौँ भन्नेहरू छ नेपालमा। त्यस्तो चाहिँ नहोस् भोलिको दिनमा होइन। बाँधिने नियमहरू कानुनहरू छ भने चाहिँ राम्रो त्यसले हुन्छ भने चाहिँ संशोधन गरेर लानुपर्छ, होइन भने चाहिँ जहिले तहिले त्यही कुरामा अड्किराखेर चाहिँ चाहेर पनि नहुनेहरू भइरहेछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला त्रिलोचन सर यति बेला हामीसँग हुनुहुन्थ्यो। हाम्रो यहाँ सुभाष सर पनि आइसक्नु भएको छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने स्लोगनै कस्तो र गीतै कस्तो राम्रो छ होइन त।
हो त,
यो दिन पनि आयो सर है, यो दिन आयो।
आयो सर, यो दिन आयो आयो।
यो कुन दिन हो आज सर?
यो आज गणतन्त्र नेपालको पहिलो कल कारखाना खुलेको दिन, खुल्ने दिन।
आज यो दिन
हजुर, यो दिन
सोच्नु भएको थियो तपाईँले यो दिन आउला भन्ने? मेयर साहबसँग हिँड्दै गर्दाखेरि, विगतमा उहाँलाई साथ दिँदै गर्दाखेरि
सोच्नु त मेयर साहबको भिजनमा थियो नै, भिजनमा थियो नै। यसरी हुनु चाहिँ पहिल्यै खुल्नु पर्थ्यो, अब कहाँबाट रोकियो के भयो होइन, जे भए पनि यो दिन आयो आयो
हजुर आयो। मेयर साहबसँग सहकार्य गर्दै हिँड्दाखेरि उहाँसँग भिजन त थियो होला, तर उहाँले गर्न सक्नु होला भन्ने लागेको थियो त्यस्तो।
थियो। सुरुमा चाहिँ सक्नुहुन्छ भन्ने लागेको थियो, पछि बिचमा चाहिँ यो खिचातानी धेरै हुँदो रहेछ कार्यपालिका भन्ने कुराहरू होइन, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति गाह्रो गाह्रो होला जस्तो लाग्दै थियो।
हो, तिनै प्रश्न भए।
तर पनि हाम्रो मेयर साहब हार मान्नेमा चाहिँ पर्नु भएन, फेरि गर्ने भने चाहिँ गर्ने गर्ने।
आज आउँदै गर्दाखेरि सही मान्छेलाई नै हामीले साथ दिएका रहेछौँ भन्ने लागेको छ कि छैन?
हामी गलत त हुँदै होइनौँ नि, हामी सहीलाई नै साथ दिन्छौँ, जो आए पनि सहीलाई नै साथ दिन्छौँ, गलतलाई चाहिँ हेर्दैनौँ हामी।
बहिनी पानी ल्याउनु न अझ दुई चारवटा, एक कार्टुनै ल्याउँदा हुन्छ।
हो,
हो,
तर कतिपय मान्छेले हर्क साम्पाङ अझै पनि बुझ्न सक्दैनन् भन्छन्,
अब त्यो बुझ्न सक्दैनन् चाहिँ अब
चिन्न सक्दैनन्।
उहाँले भन्नुहुन्छ त बारम्बार, मलाई बुझ्नको लागि 15 देखि 20 वर्ष लाग्छ सामान्य मान्छेलाई भनेर भन्नुहुन्छ त, त्यो बुझ्न सक्नु पर्यो उहाँले बोलेको के हो। अब हामी देश विदेश गएर आयौँ, त्यो भएर पनि हामीले चाहिँ के सही के गलत सायद छुट्याउन सक्यौँ होला, त्यही भएर हामी चाहिँ लागिहाल्यौँ, हामीले छिट्टै बुझ्यौँ।
तपाईँहरूले छिट्टै छुट्याउनु भयो, उहाँलाई चिन्नुभयो, चिनेर उहाँलाई चाहिँ नि ल्याउनु भयो अगाडि।
हो हो त। अब गर्छु गर्छु भनेर मुखले मात्र बोल्ने र गर्छु भनेर अगाडि बढ्नेमा फरक छ नि त। हाम्रा नेताहरूले त गर्छु भन्छन्, त्यो चाहिँ कुराकानीमा मात्रै गर्छु भन्छन् मात्र, गर्छन्, गर्दैनन्।
हजुर, गर्छु भन्छन्, गर्छु भन्छन्, गर्न चाहिँ गर्छन् कि गर्दैन? गर्दैनन् होइन। यो दुःखको कुरा छ होइन।
दुःखको कुरा एकदम नबोले हुन्छ, प्रष्ट हुन्छ।
यति धेरै कुरा नबोले हुन्छ, यसले नै प्रश्न हुन्छ। हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सुभाष बलदेवा सर हुनुहुन्थ्यो। यति बेला उहाँसँग पनि थोरै कुराकानी यति बेला हामी गऱ्यौँ र आजको यो उद्घाटन 1 बजे हुँदैछ। यो उद्घाटनको लागि यति बेला खतरा तयारीमा छौँ भने यहाँ हाम्रा चेलीहरू पनि आइसक्नु भएको छ अघि नै। आजको यो चाहिँ नि आजको यो उद्घाटनलाई चाहिँ नि सफल बनाउनको लागि विभिन्न सेक्टरमा तयार हुँदैछ यहाँ भन्दै अर्को भिडियोमा आउनेछु। अहिलेलाई भने म दिपेश यामपुग्ने अर्को भिडियोमा आउनेछु। बिदा हुन चाहन्छु। सबैको जय होस्। जय माया धराने बेसार फ्याक्ट्री।